जस्तै कि साथीहरू तपाईले हेर्न सक्नुहुन्छ स्क्रिनमा विभिन्न फोटोहरूमा तपाईले फोटो हिँडेको भिडियोहरू तपाईले देख्न सक्नुहुन्छ। जस्तै फोटोमा भएको विभिन्न चित्रहरू तपाईले हिँडिरहेको यस्तो खालको तपाईले भिडियो पक्कै पनि देख्नु भएको छ। यस्तो खालको भिडियो चाहिँ तपाईले आफ्नै मोबाइलबाट तपाईले एकदमै फ्रीमा बनाउन सक्नुहुन्छ। तपाईलाई इन्टरनेट बाहेक केही पनि चाहिँदैन। तपाईले आफ्नै मोबाइलबाट एकदम इजी तरिकाले बनाउन सक्नुहुन्छ। कसरी बनाउने आज हामी यस भिडियो मार्फत चाहिँ यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ।
जस्तै कि साथीहरू अहिले तपाईले पक्कै पनि विभिन्न जनवार हिँडेको फोटोको जनवारहरू हिँडेको, पैसाको जनवारहरू हिँडेको र फोटो हिँडिरहेको भिडियो, बुद्धको फोटो हिँडिरहेको यस्तो भिडियो कसरी बनाउने जान्नका लागि साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा डाटा अन गर्नुपर्ने हुन्छ, या डाटा या त वाइफाई। मैले के अन गरेको छु त, मैले वाइफाई अन गरेको छु। तपाईले इन्टरनेट चाहिँ कनेक्सन दिनुपर्ने हुन्छ आफ्नो मोबाइलमा है। र साथीहरू तपाईसँग तपाईको मोबाइलको ग्यालेरीमा फोटो हुनु पर्यो। जस्तै मैले मेरो मोबाइलको ग्यालेरीलाई ओपन गरेँ। ग्यालेरी ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरोमा विभिन्न, यहाँ देख्न सक्नुहुन्छ पैसाको फोटो पनि छ, मोनालिसाको पनि फोटो छ। अब मैले जुनै पनि यो मोनालिसालाई, जस्तै मैले मोनालिसालाई हिँडेको बनाउनु पर्यो भने मसँग मेरो मोबाइल ग्यालेरीमा एउटा फोटो हुनु पर्यो है। जस्तै तपाईको पनि एउटा मोबाइल ग्यालेरीमा फोटो हुनु पर्यो। जस्तै पैसालाई हिँड्ने, यो पैसाको एलिफेन्ट हात्तीलाई हिँडाउनै पर्यो भने तपाईले यो पैसाको फोटो हुनु पर्यो है तपाईसँग आफ्नो मोबाइल ग्यालेरीमा। जस्तै मैले ग्यालेरीमा पनि ब्याक आइसकेँ। अब कसरी बनाउने त्यसको लागि चाहिँ साथीहरू तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलको क्रोम ब्राउजरलाई मैले ओपन गरेँ हुन्छ। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ सर्च बार। यो सर्च बारमा तपाईले चाहिँ के ट्याप गर्नुपर्ने हुन्छ भने पिक्सभर्स एआई तपाईले यो सर्च गर्नुपर्ने हुन्छ। यो टच सर्च गरिसकेपछि तपाईलाई पहिल्यै लिङ्कमा खुलेको हुन्छ। यहाँ पिक्सभर्स एआई भनेको छ, यहाँ तपाईले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू अब तपाईले यहाँ लगइन गर्नुपर्ने छ एउटा जिमेल आइडी। यहाँ माथि लगइन देख्नुभएको छ, लगइनमा टच गरी यसरी लगइनमा टच गरी तपाईले कुनै पनि एउटा जिमेल आइडी दिनुहोला। मैले एउटा जिमेल आइडी दिएँ। एउटा जिमेल आइडी दिइसकेपछि साथीहरू अब तपाईले एकदम फ्रीमा बनाउन सक्नुहुन्छ है। अर्को कुरो यहाँ तपाईले यहाँ के ध्यान दिनुपर्ने हुन्छ, यतातिर याद नगर्नुहोला है, यतातिर केही पनि याद नगर्नुहोला। यता थुप्रै इफेक्टहरू छ तर केही याद नगर्नुहोला है। तपाईले कता याद गर्ने भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ इफेक्ट लेखेको छ, यो इफेक्टमा तपाईले टच गर्नुपर्ने हुन्छ है। यदि तपाईको यहाँ इफेक्ट लेखेको छैन भने अर्कै लेखेको पनि हुन्छ, अलाइभ आर्ट्स लेखेको हुनसक्छ। मेरोमा इफेक्ट लेखेको छ, यो इफेक्टमा तपाईले टच गर्नुहोला। इफेक्टमा टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईले यहाँ टच गरेर यसरी तपाईले इफेक्ट छान्न सक्नुहुन्छ। तपाईले जस्तै फोटो हिँडेको, जनावरहरू हिँडेको छ भने चाहिँ तपाईले अलाइभ आर्ट्सलाई यो सेलेक्ट गर्नुपर्ने हुन्छ, यो इफेक्टलाई चाहिँ। अरू नै तपाईले कपाल फैलिएको छ भने चाहिँ तपाईले यता अरू नै खोजेर तपाईले चुज गर्न सक्नुहुन्छ। तर मैले यहाँ के भने जनावरहरू हिँडेको, फोटो हिँडेको छ भने चाहिँ तपाईले अलाइभ आर्ट्स तपाईले यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यो यसलाई मैले सिलेक्ट गरेँ। यसलाई सिलेक्ट गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईले यहाँ अपलोड भनेको छ, यो अपलोडमा टच गरेर तपाईले एउटा फोटो दिनुपर्ने हुन्छ। मैले अर्को छ तपाई अलिक दिने आफ्नो मोबाइलको ग्यालेरीमा आउन सक्नुहुन्छ। मैले यो पैसाको फोटोलाई चाहिँ यो एलिफेन्ट, यो हात्तीलाई चाहिँ मैले हिँड्ने बनाउन कोसिस गरिरहेको छु। यसलाई मैले सिलेक्ट गरेँ। यसलाई सिलेक्ट गरिसकेपछि यहाँ माथि डन भनेको छ, यो डनलाई तपाईले टच गर्नुहोला। डनलाई टच गरिसकेपछि एकछिन समय लाग्छ साथी, एकछिन वेट गर्नुहोला है त। यहाँ अलिकति वेट गरिदिनु होला, यहाँ प्रोसेस हुँदैछ है त। अब तपाईले यति भइसकेपछि यहाँ फोटो क्लियर देखाइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रिएटमा तपाईले टच गर्नुपर्ने छ। यो क्रिएटमा तपाईले टच गरिसकेपछि यहाँ पनि एकछिन समय लिन्छ, तपाईले एकछिन वेट गर्नुहोला है त। यहाँ तपाईले केही समय लिन सक्छ, एकछिन वेट गर्नुहोला। एकदम चाँडो एकदम छिटै बन्छ, तपाईलाई धेरै समय लाग्दैन है त। जस्ट वेट गर्नुहोला, वेट गर्नुहोला, वेट गर्नुहोला। यहाँ हुन लागिरहेको छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त पैसाको फोटोमा एलिफेन्ट हिँडिरहेको छ। एकदम इजी तरिकाले तपाईले यसरी बनाउन सक्नुहुन्छ। अब तपाईले यो भिडियोलाई कसरी डाउनलोड गर्ने त, त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोडको बटन यहाँ टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि साथीहरू तपाईले फेसबुकमा, मेसेन्जरमा केहीमा पनि सेयर गर्न सक्नुहुन्छ। यहाँ मोरमा तपाईले टच गरेर तपाईले सिधै टिकटकमा पनि अपलोड गर्न सक्नुहुन्छ। यसरी नै तपाईले बनाउन सक्नुहुन्छ एकदम इजी तरिकाले, एकदम पैसै नलाग्ने फ्री तरिकाले है त। तपाईले यो एप्लिकेसन पनि पाउँछ। तपाईले यो एप्लिकेसन पिक्सभर्स एआई तपाईले प्ले स्टोरमा गएर सर्च गर्नुभयो भने पनि तपाईले पाउन सक्नुहुन्छ। त्योबाट चाहिँ तपाईले बनाउन अलिकति गाह्रै पर्छ एप्लिकेसन एप्सबाट चाहिँ है। तपाईले यति नै है त यो भिडियोमा चाहिँ।
यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी म भिडियो फेरि पनि लिएर आउनेछु। ओके, बाई बाई, छड्के सलाम।